मेहनत गऱ्यो भने के नहुँदो रहेछ यहाँ हेर्नु त, चट्टै यो रायोको साग यहाँ हेर्नुहोस्, 2 महिना भयो यो रायोको साग रोपेको मैले होइन। आमा खतरा भएको छ, 2 छाक त खाइसक्यो। हेर्नुहोस् त, हेर्न साथी, मेहनत गऱ्यो भने के हुँदैन रहेछ। यस्तो मरुभूमि ठाउँमा साग, रायोको साग रोपेको होइन, 2 महिना जति भयो। अहिले यहाँ 2 छाक खाएको रायोको साग यहाँ हेर्नु त, आमामा नेपालीको छोरो हो होइन, गोर्खालीको छोरो। यहाँ हेर्नु न, खाँडी जस्तो ठाउँमा तपाईँको यत्रो रायोको सागको पत्ता यहाँ हेर्नुहोस् त। मेहनत गरेपछि के हुँदैन यहाँ। ल हेर्नुहोस् यहाँ, आमा ल यस्तो यस्तो फलाएको हैट, गोर्खालीको छोरो नेपालीको छोरो हो नि त फेरि यहाँ, त्यो पनि तामाङको छोरो होइन, मेहनतिलो हुन्छ अरे भन्थ्यो। साँच्ची नै यसो आफ्नो काम हेर्दा त हो जस्तै छ हो। यहाँ हेर्नु त, आमामा रायोको साग यो खाँडी जस्तो ठाउँमा, एउटा दुबो धरी नफल्ने माटो भूमिमा, खाँडीको ठाउँमा, आमामा ल हेर्नुहोस् यहाँ रायोको साग है त। अब अर्कोचोटि चाहिँ खतरा पाराले बनाउँछु, अनि जहाँ जहाँ नेपाली छन् कम्पनीमा त्यहाँ त्यहाँ पुऱ्याउनु पर्ला जस्तो छ। यहाँ हेर्नुहोस् यहाँ, आमामा हेर्नुहोस् है त, 6 रुपियाँ 7 रुपियाँको मुठा बनाउने। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् यो रायोको साग यस्तो लरक्क भएको यहाँ हेर्नु त, लरक्क भएको यहाँ हेर्नुहोस् त। आमामामामा यहाँ एउटा दुबो धरी एउटा सिउँडी धरी नफल्ने ठाउँमा रायोको साग यसरी फलाएँ मैले। ल हेर्नुहोस्, आमामा यत्रो यत्रो पत्ता छ, हेर्नुहोस् त कत्रो कत्रो पत्ता छ। आमा ल हेर्नुहोस्, यो विनोदको मेहनतको फल हो यो, हेर्नुहोस् है। आमा यो साग।